ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्न उपत्यकामा खटिने ट्राफिक प्रहरीको संख्या 200 बढी छ। सडक सुरक्षा र यातायात नियम पालनाका लागि उपत्यकाका विभिन्न स्थानमा सीसीटीभी क्यामेरा पनि जडान गरिएका छन्। अझ सवारी तथा यात्रु आवागमनका लागि ठाउँ ठाउँमा नबल्ने भए पनि ट्राफिक लाइट समेत जडान छन्। तर ट्राफिक प्रहरी सडक लाइट व्यवस्थित गर्नुको साटो विभिन्न अभियानका नाममा चर्चा कमाउने ध्याउनमा लागेको छ।
त्यो त यो हार्नेसको चाहिँ के अरे चाहिँ सहयोगमा हामीले जोइन्ट गरेर चाहिँ तपाईँको चेस्टमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ फिट राख्ने गरिरहेछौँ। यो देख्नुभयो होला, फोटोहरू पनि कुनै मिडियाहरूमा आइ पनि सकेको छ। त्यो राखेर त्यसले चाहिँ जस्तो कन्भर्सेसनको बेला चाहिँ कुनै चाहिँ यदि चाहिँ के अरे चाहिँ अब यो लेन भाइलेट गर्नेवालाहरू पनि निक्लिरहेको हुन्छन्, त्यस्ता किसिमको वालाहरूको त्यो चाहिँ पिक्चर क्याप्चर होस् र त्यस्तोलाई कारवाही गर्न सजिलो होस् र चाहिँ लेन व्यवस्थापनलाई चाहिँ सजिलो होस् र तपाईँको चाहिँ के अरे चाहिँ यहाँ ट्राफिक आवागमनलाई चाहिँ एकदम स्मुथली अपरेट गर्न, रन गर्न चाहिँ यसले चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसको चाहिँ प्रयोग गर्न सक्छौँ।
भएका प्रविधि र जनशक्तिलाई सही तवरले प्रयोगमा ल्याउन नसकेका बेला ट्राफिक प्रहरीले अर्को नयाँ प्रविधि प्रयोगमा ल्याएको छ, गोप्रो क्यामेरा। नियम मिच्नेहरूलाई कारबाहीको दायरामा ल्याउन र ट्राफिक प्रहरीका काम कारबाहीलाई निगरानी गर्न भनेर गोप्रो क्यामेरा प्रयोगमा ल्याएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ।
विभिन्न किसिमबाट गुनासोहरू, ग्रिभान्सेसहरू चाहिँ आउने गर्छन् कि प्रहरीले चाहिँ हाम्रो गल्ती नहुँदा नहुँदै ट्राफिक प्रहरीले हामीले चाहिँ यसरी चाहिँ के अरे गर्यो, के अरे कारवाहीको दायरामा ल्यायो र चाहिँ हामीसँग चाहिँ मिसबिहेभ गर्यो भन्ने किसिमको चाहिँ जो कतिपय कुराहरू आइरहेका हुन्छन्, त्यसलाई चिर्नका लागि त्यो वास्तविक हो वा होइन र त्यसको चाहिँ के अरे अनुसन्धान गर्नका लागि चाहिँ प्रहरीबाटै कहीँ गल्ती भएको छ या छैन, ट्राफिक प्रहरीले चाहिँ कुनै चाहिँ मिसबिहेभ गरेको छ कि छैन भने यो क्यामेराको प्रयोगबाट चाहिँ दुइटैको चाहिँ बोथ वे चाहिँ कन्भर्सेसन हुने र दुइटैको चाहिँ के अरे यसलाई क्याप्चर गर्न सकिने उद्देश्य यसको चाहिँ मेन चाहिँ त्यही हो।
यो प्रविधिको प्रयोगले ट्राफिक व्यवस्थापनलाई सुदृढ, सहज बनाउन र दुवै पक्ष अर्थात् सर्वसाधारण र ट्राफिक प्रहरी बीचको यथार्थ कुराकानीको रेकर्ड राख्न सहयोग पुग्ने प्रहरीको दाबी छ। प्रहरीले आफ्नो छातीमा राखेर सडक नियमको निगरानी गर्ने भनिए पनि यो प्रविधि प्रयोगले उपलब्धि भने हात लाग्न सकेको छैन। यातायात नियमको कार्यान्वयनमा ट्राफिक प्रहरी प्रविधि मैत्री बन्न खोज्नु सकारात्मक भए पनि भएकै जनशक्ति र स्रोत साधनको समुचित प्रयोग नभइराखेको गुनासो बढेका बेला थप प्रविधि प्रयोगबारे प्रचारबाजी गर्नुभन्दा परिणामतर्फ ध्यान केन्द्रित गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रामचित्रकार र उत्सव वाग्लेका साथ सुमित्रा राणा, काठमाडौँ।